साथीहरू यति बेला काउले आइपुग्यो। काउलेमा यो होल्डिङ बोर्ड राखेको रहेछ, काउले गरे। बा बाबा आम्मामामा के हो यार, भित्र आएर त होटलै खोलेछन् क्या हो काउले डाँडामा। साथीहरू होटलै खोलेछन् भित्र, अमृता घारीभित्र आएर बोरा खाएर यतै यस्तो काउले है बाबा। आयो चर्को घाम छ, टेन्सन भयो, बाटो भनेको यस्तै है। यति बेला काउले वनभित्र छु म, अमृता घारीभित्र है। पुरा भित्रभित्र जाने बाटो रहेछ सानसानो, यस्तोमा पुरा के के हुँदो रहेछ हेरौँ है। ए यस्तो थाल प्लेट प्लेटमा खाने हो। ए पारी हिमालहरू कति मजाले देखिएको है, माछापुच्छ्रे त चुचुरो भएछ। अब यहाँ तलको खेतहरू कति बवाल छ क्या। यस्तो बुवाहरू के साथीहरू पनि भेटियो, धेरैजना हुनुहुँदो रहेछ है यहाँ। त्यहाँनिर मासु पनि काटेर रहेछन्, ड्याङ ड्याङ ठुलै चिज ढलाएछन्, के ढलाए ढलाउन। काउले वन चाहिँ त्यहीँ हो, हामी सर जान्छौँ यहाँ हो। त्यहाँ गेटबाट सट्ट घुमेर माथिको डाँडामा आकाश काउले डाँडा है। ए बा हो, बाटो के हो यस्तो, यत्रो सरकारले मिलाइदेऊ बाटो। हेलो दर्शन नमस्ते सबैजनालाई स्वागत छ आज पनि फेरि नयाँ ब्लगमा। आजको ब्लग सुरुवात छ मेरो घरदेखि। म मेरो घरमा छु, तिहार आइरहेको छ। तिहारको बेलामा के गर्ने, अब यहाँ भान्जा छन्, नयाँ नयाँ प्यान्ट काट्दै अरे भान्जा। काउले वनको यात्रातर्फ यो बसन्ती लिएर जाँदैछु म है। यति बेला केलादी पुलमा आइपुग्यौँ। केलादीको पुलमा हामी कालीगङ्गाजी कति मजाले बगेको है सरर। यतातिर पुल छ, यतातिर माथिबाट बग्दै आएको काली नदीको पुलमा ट्याक्क हामी आइसक्यो यति बेला। अब हामी रामपुर पुगिन्छ, रामपुरमा यसो तेल हाल्नु पऱ्यो पेट्रोल पम्पतिर, अनि हामी लागिन्छ आफ्नै गन्तव्यतिर है। आउन त काउले वन भनेर आएको, बिचमा आउँदा अनकन्तार यस्तो यो अनकन्तार ठाउँमा आइपुग्यो। खै कहाँ हो, यता जानु छ, फेरि घुमेर त्यहीँ पारी आउने रहेछ, त्यहीँ पारी। तर आज पनि पुगिन्न जस्तो लाग्यो आज यस्तो बाटो त है, आउँदा आउँदा खै आज पुगेला जस्तो लागेको छैन, त्यही पनि प्रयास गर्दै गरौँ। काउले वन भनेर हिँडेको कहाँ पुगिन्छ अब बाटोले है। ए भगवान्, कहाँ हो यस्तो अनकन्ता ठाउँमा हेर्नु त, यस्तो डाँडै डाँडाको बिचमा यस्तो देउराली ठाउँमा, बाबा बाबा यस्तो ठाउँमा आइयो है। ए यतातिर यस्तो ठाउँ त रमाइलो, यहाँ नि धानबारी रहेछ। अब यता हेर्नु, ओहो माथिको डाँडा कहाँ होला पुग्ने, ए भगवान्, ए बाउ कहाँ आइयो यस्तो धानबारी बबाल ठाउँमा। यतातिर फोटो सेसन भइसक्यो, यिनीहरू फेरि मोबाइल देख्नु नहुने मान्छेहरू। कस्तो ठाउँमा आइयो, चर्को घाम छ, टेन्सन भयो, बाटो भनेको यस्तै है, यस्तै अफरोड खतरा कुत्रुको यस्तै हिलो हिलो बबाल। आउने क्रममा माथि चढ्दै चढ्दै गर्दा धेरै माथि आइसक्यो। ए पारी हिमालहरू कति मजाले देखिएको है, माछापुच्छ्रे त चुचुरो भएछ। अब यहाँ तलको खेतहरू कति बवाल छ क्या, यस्तो रमणीय ठाउँ छ। रमणीय ठाउँ हेर्दै हेर्दै हामी हिँडेका छौँ, तर बाटो भने यस्तो छ है। ल बाटोको हालत यस्तो छ, तर हामी हाम्रो गन्तव्यमा पुग्न गाह्रै हुने भयो आज। गन्तव्यमा पुग्न अझै सकिया छैन, कति समय लाग्ने हो। यसरी भाग्दैछौँ उकालो बाटो। पाल्पाको माथि डाँडा पुरानो थरमा आइपुग्दा बुवाहरू के साथीहरू पनि पानीको लागि हिँड्नुभएको रहेछ। कति रमाइलो एकजुट भएर हिँड्नुभएको छ सार्वजनिक कामको लागि। अनि हामी हाम्रो यात्रा जारी नै राखेका छौँ यति बेला। धेरैजना हुनुहुन्छ। बाटो भने यस्तै हो, दुःखै छ। हामी यति धेरै माथि यो के ठाउँमा आइपुग्यो, भाङबारी भन्दा मुनि भन्छ अरे। यस्तो पहाड छ, यस्तो भिड छ, अनकन्तार छ ए ठाउँ। पारी पारी बस्तीहरू रहेछ, वहाँ पारी एउटा घरहरू पनि रहेछ। तर जोमिङ भएको भए म जोमिङबाट पनि देखाउँथेँ, तर त्यो बस्ती चाहिँ एकदम राम्रो रहेछ है। त्यहाँनिर मासु पनि काटेर रहेछन्, ड्याङ ड्याङ ठुलै चिज ढलाएछन्, के ढलाए ढलाउन। हामी चाहिँ टाउको ठटाउँदै भयो हिँड्दै, बाटो यस्तै हो है, अफरोड। रामपुर त उता पर्छ। ओहो टमाटर घारी हेर्नु न, टमाटरै टमाटर छ है, यति धेरै फलेको, यति धेरै ठाउँमा है। ओहो, यस्तो लेकमा नि टमाटर त हुँदो रहेछ त मजाले। उतातिर खेतहरू।
एक घन्टा टिप्न
यो भाङबारी भन्ने ठाउँमा होला सायद है, यही होला ठाउँको नाम त यसै थाहा भएन। तर यहाँ टमाटर चाहिँ विपत्ता फल्या रहेछ है, बबाल दामी लाग्यो। यति माथि हाइटमा पनि टमाटर चाहिँ यति मजाले फलेको। आउँदा आउँदै सुरुवात काउले वनको सुरुवातमा आइपुग्यो। काउले वन त्यही हो। शीत कति टल्केको छ
हो तँलाई देखाउनु क्या आउने भन्दा असली त्यही हो।
काउले वन त्यतातिर हो, उतातिर। हामी चाहिँ यहाँ तक आइपुग्यो। शीत टल्केको छ है पुरै, यहाँबाट यो जोमिङ नभएर यस्तो भएको। काउले वन चाहिँ त्यही हो। हामी सर जान्छौँ यहाँ हो, त्यहाँ गेटबाट सट्ट घुमेर माथिको डाँडामा आकाश हो नि बबाल देखिया, जहाज पनि हिँडेछ क्या हो, आकाशमा देखाइदिउँ क्या हो, बादलभित्र हिँड्ने रहेछ, रमाइलो छ। अनुभव चाहिँ बाटो सङ्कट, बाटो दुःख सङ्कट झेल्दै अनुभव चाहिँ निकै बटुलियो, ठिकै छ। डाँडा अलिक कुना कुनाले नै खसाल्ल बाबा बाबा ल है। ए आहा, काउले डाँडा है। हे बा हो, बाटो के हो यस्तो, यत्रो सरकारले मिलाइदेऊ बाटो। ल है ल,
हेर त
पिकअप उठाउन यस्तो आउँदैछ गाडी। ओ
हात हिँड्ने
कुरा छोड न पुरै, यताको बाइक चढ्न दिने। ओ
झन् झरेर बनाउनु अब त्यहाँ त
हिँड न हिँड ल हिँड ल,
जटिला भयो।
यो पुरै सिधा सिधा भलकमा जान्छ है।
समाज चलाउनु के आफै रेस मिलाउनु
रेस थोरै बढी छ के, हिँड न सर।
के
यो ड्राइभर काँची ड्राइभर चाहिँ एकपालि हिँडाल्न सकेन यार मलाई लिएर। ओहो, यो हो नि बल्ल काउले वनको नजर भ्यू हामी हेर्दैछौँ साथीहरू। यता जाने कि यता जाने कि यता जाने भन्नुहोस् है। ल काउले वन, आहा, उता हेरौँ डाँडा काँडा, उता हेरौँ हिमाल चट्ट, हिमाल चट्ट देख्दैछ। हामी चाहिँ यस्तै अफरोडिङ
ए अघि भन
ए भत्र्याक्क बनाउनु ड्याङ आइसक्यो है यति बेला काउले वन। ठिकै छ, रमाइलो छ। यस हामी धेरै परबाट आइयो, यहाँभन्दा त त्यहाँ पारी रमाइलो रहेछ ल पर होइन। ल साथीहरू, यति बेला काउले आइपुग्यो। काउलेमा यो होल्डिङ बोर्ड राखेको रहेछ, काउले गरे है।
ल यता झोला सक्स झिकाइदियो त
काउले आइपुग्यो है।
आफै लिने म लिन्न नि।
यस्तो बबाल छ ठाउँहरू।
सनमा यस्तो कडा चरेको जब।
ओहो,
धन्न 4444 हान्नु।
यस्तो डाँडाकाँडा अब।
यो उठै छ कि
ल काउले यही नै हो है। र यतातिर पनि यस्तो अमरिसा घारी छ जताततै। ऊ तल हेर्नु कति रमाइलो गाउँ रहेछ, तल भने कति मजाको रहेछ त्यतातिर। काउले है बबाल। भाग यस्तो छ, ठुलो एरिया छ, त्यो चाहिँ मन्दिर पनि छ त्यहाँ। मन्दिरमा अहिले एकछिनमा हामी पुग्छौँ भने यतातिर मान्छेहरूको पनि भिडै छ। यस्तो हिमालहरू देखिएको भाइ। भाग्दै के रहेछ यस्तो काउले देवी मन्दिर पनि रहेछ त। गाइस यति बेला काउले वनभित्र छु म, अमृतसर गाडीभित्र है। पुरा भित्रभित्र जाने बाटो रहेछ सानो सानो। यस्तोमा पुरा के के हुँदो रहेछ हेरौँ है। ए यस्तो थाल प्लेट प्लेटमा खाने। ओ my God, काउले वनको दृश्य हो हो यस्तो हुँदो रहेछ है। ए यसरी खाएर यसरी बस्ने ठाउँ रहेछ भित्रभित्र। ए म चाहिँ हेर्न भित्रभित्र आएको। बाबा बाबा के के खायो होला यत्रो पोकै पोको। यो चाहिँ फोहोर चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ होइन। यसरी भित्रभित्र ए बसेर खाने ठाउँ रहेछ, डेटिङ स्पोट जति रहेछ त। यतातिर है कता हो, यतातिर नि उस्तै बाटो। ल साथीहरू, ए सबै स्पोटै स्पोट रहेछ कि बियर खाने हेर्ने है मोबाइल रहेछ। निकै नै रमाइलो रहेछ र घुमियो। अब यो तेस्रो पटक चौथो पटक थियो काउले डाँडाको। र यो अहिले केही पार्कहरू पारीको पार्कहरू बनिसकेपछि पहिलो पटक हो आजको भ्लग भने रमाइलो रहेछ। यहाँ मन्दिरको दर्शन गर्न पनि पाइने। अब हामी फर्किन्छौँ साथीहरू। यति बेला म काउले डाँडामा रमाइलो गर्दैछु यसरी झ्याङझ्याङ। बाबा बाबा भित्र त सबै बाटो छ त हो, जाने कता जाने बाटो हो यो है? बाबा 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 के हो ए? यहाँ त यसरी खाँदो रहेछन् साथीहरू, यसरी खाँदो रहेछन् है यहाँ त पुरै फोहोरै फोहोर जताततै। तर कुनै बाबा बाबा आम्मामामा के हो यार, भित्र आएर त होटलै खोलेछन् क्या हो काउले डाँडामा साथीहरू, होटलै खोलेछन् भित्र अमृता घारीभित्र आएर बोरा खाएर यतै यस्तो हेट। फेरि पनि उतातिर है। ओहो हेट हेट बाबा बाबा यस्तो हट यस्तो पनि यार
साथै गयो त भन्नु पर्दो रहेछ।
साथैको भित्र त पुरै होटलै खोलेर बस्दो रहेछ नि त।
फेरि आउनु न, मलाई फेरि सट्ट मैले ल्याउनु।
हैरान।
साथै।